यदि तपाईहरु जापानमा हुनुहुन्छ र जापानमा बसिरहनु भएको छ भने तपाईहरुको घरमा पोस्टमा अचेल हैन यस्तो निलो कलरको चाहिँ फर्म आएको हुन सक्छ। यो चाहिँ अरू केही नभएर चाहिँ जनगणनाको फर्म हो है त, जापान सरकारले पठाएको फर्म हो। यहाँ जिउ खानाराजु गोरान कुदासाई भनेर लेखेको छ। यो चाहिँ नफाल्नु होला। तपाईहरु यदि जापानमा बसिरहनु भएको छ भने तपाईहरुले फर्म फिलअप गरेर बुझाउनु अनिवार्य बुझाउनु पर्ने हुन्छ, नभए जापान सरकारले तपाईहरुलाई जरिवाना पनि तकाउन सक्ने हुन्छ। र यहाँ चाहिँ कोक्से च्याउसान होनेगाई भनेर लेखेको छ। यो चाहिँ जनगणनाको फर्म भर्नुहोस् भनेर तपाईहरुलाई जापान सरकारले ओनेगाई गरिरहेछ हैन। र यहाँ तल चाहिँ इन्टरनेटबाट भर्ने हो भनेदेखि 9 को 20 बाट 10 को 8 सम्म चाहिँ भरिसक्नुपर्ने छ भनेर लेखेको छ। तपाईहरुले दुई तरिकाले भर्न सक्नुहुन्छ, एउटा अनलाइनको माध्यमबाट र अर्को जिस्साइ नि यो फाइलभित्र चाहिँ फर्म पठाइएको छ तपाईलाई र फर्मभित्र त्यो फाइलभित्र भएको फर्म भरेर अथवा इन्टरनेटबाट दुईटामा तपाईले एउटा तरिका रोजेर फर्म भर्न सक्नुहुन्छ। इन्टरनेटबाट भरे पनि एउटै हो र जिस्साइ नि यो तपाईले फर्म भरे पनि एउटै हो, भर्ने तरिका एउटै हो, थोरै भर्ने विधि मात्रै अलिकति फरक भनेको छ। इन्टरनेटबाट भर्दै हुनुहुन्छ भने तपाईहरुले यो क्युआर कोड स्क्यान गरेर फर्म भर्नुपर्ने हुन्छ र इन्टरनेट होइन म चाहिँ यो फर्मै फिलअप गरेर पठाउँछु भन्नुहुन्छ भने तपाईले यहाँभित्र फर्म खोलिसके पछाडि फर्म पाउनुहुन्छ र यो फर्म फिलअप गरेर पठाउनु पर्नेछ। र समस्या के हो भनेदेखि तपाईहरुलाई फर्म फिलअप गर्न आउँदैन इन्टरनेटबाट र जिस्साइको फर्म फिलअप गर्न अलिकति झुक्किरहनु भएको छ भनेदेखि मैले यो फर्म कसरी भर्ने भनेर एक नम्बरदेखि अन्तिमसम्म स्टेप बाई स्टेप बुझ्ने तरिकाले मजाले नेपालीमा सैचुमाइ गरेर मैले युट्युबमा भिडियो राखेको छु, टिकटकमा पनि राख्नेछु हैन। टिकटकमा चाहिँ अलिकति लामो भिडियो भएको हुनाले मैले पार्ट पार्ट गर्दै हाल्नेछु र तपाईहरुलाई चाहिँ युट्युबमा गएर चाहिँ मेरो युट्युब च्यानल छ यो टिकटकको बायोमा, त्यहाँ गएर लिङ्क क्लिक गरेर युट्युबमा गएर हेर्नुभयो भने तपाईहरुले मजाले डाउट भएका समस्याहरू कुराहरू हेरे चाहिँ मजाले मैले भनेको कुराहरू ध्यान दिएर हैन सिकेर जानेर चाहिँ फर्म फिलअप गरेर बुझाउन सक्नुहुनेछ है त। धेरै अनावश्यक हानासी नगरिकन आउनुस्, यो जनगणनाको फर्म कसरी भर्ने ती कुराहरू सिकौँ है त। ल सिधै भिडियोमा भेटौँ। ल अब हामी सुरु गरौँ है त। सबभन्दा सुरुमा तपाईहरुको घरमा हैन सियाक्सो अथवा कुयाक्सोबाट आएको त्यो फाइलमा चाहिँ यस्तो एउटा फर्म हुन्छ र यो फर्म चाहिँ तपाईहरुले फिलअप गरेर पठाउनु पर्ने हुन्छ। अथवा यो फर्म फिलअप गर्न चाहनुहुन्न भने इन्टरनेटबाट चाहिँ क्युआर कोड चाहिँ रिड गरेर त्यसबाट अनलाइन पनि भर्न सक्नुहुन्छ। र भर्ने तरिका चाहिँ अनलाइनबाट भरे पनि खामीबाट भरे पनि फर्म भर्ने तरिका चाहिँ मात्ताको इस्यु है त, सबै एउटै तरिकाले हो, मात्र यहाँबाट लेख्ने कि इन्टरनेटबाट गर्ने भन्ने मात्रै फरक हो। र सबभन्दा सुरुमा यस्तो फर्म आइसकेको छ। सुरुमा हेरौँ, कोक्से च्यौसा च्यौसा हो भनेर लेखेको छ। यो भनेको चाहिँ राष्ट्रिय जनगणनाको फर्म हो भन्ने अर्थ दिन आउँछ। त्यसपछि सबभन्दा सुरुमा हामीले देब्रेपट्टि नबिर्सिकन भुल्नै नहुने कुरो यहाँ छ। के भनेछ भनेदेखि किन्नी वा खानाराजु कुरो नो एमपिचु मातावा स्यापु पेन्सिलुदे बोरु पेन फुखा भनेर लेखेको छ। भन्न खोजेको यो फर्म भर्दाखेरि चाहिँ कालो कलरको एमपिचु पेन्सिल अथवा स्यापु पेन्सिलले चाहिँ तपाईहरुले भर्नुपर्नेछ, बल पेनको युज गर्न पाउनुहुन्न भनेर लेखेको छ। कतिपयले चाहिँ मिस्टेक गरेर बल पेनले भर्नुहुन्छ, ध्यान दिएर नबिर्सिकन हेर्नुपर्ने कुरो चाहिँ यो है त। कालो पेन्सिल अथवा स्यापु पेन्सिलले भर्नुपर्नेछ, बल पेनले भर्न पाइँदैन भनेर लेखेको छ है त। त्यस भएपछि अब हामी एकबाट सुरु गरौँ है त। फर्मबाट यो जिस्साइनी फर्मबाट भर्ने र इन्टरनेटबाट भर्ने एउटै तरिका हो, सबै फर्म फिलअप गर्नै पर्छ। त्यही भएर यो फर्मबाट भर्ने तरिका सिक्नुभयो भने इन्टरनेटबाट पनि, खामीबाट भर्ने तरिका सिक्नुभयो भने इन्टरनेटबाट पनि भर्न मजाले सकिन्छ। र अब हामी एकमा हेरौँ है त। यो एकमा के भनेको छ भन्नुहुन्छ भनेदेखि सेताइन सुरुई भनेको छ। तपाईँ चाहिँ घरको प्रकार भनेको छ, तपाईँ कस्तो टाइपको घरमा बस्नुहुन्छ भन्ने अर्थ हो। एकमा भनेको तपाईँ आफ्नै घरमा बस्नु भएको छ अथवा चाहिँ हैन व्यावसायिक प्रयोजनका लागि बनाएको घरहरू चाहिँ भाडामा लिएर बस्नु भएको छ भनेदेखि तपाईँले एकमा लगाउनु पर्ने हुन्छ। र यहाँ नर्मली सानो अक्षरमा पनि के लेखिएको छ भने इप्पान सेताई खाइस्यानो तोनो ए त दोक्सिन्द्रियो नो न्युक्यो स्याउ फुकुमो भनेर लेखेको छ। तपाईँ चाहिँ हैन कम्पनीले दिएको रियो प्यालेसतिर बस्नुहुन्छ भने पनि यसमै लगाउनु पर्ने हुन्छ। अथवा नभएर गाक्कोमा भएको होस्टल हैन, गाक्कोको रियो गाक्को नो रियो भनेको छ, गाक्कोले दिएको होस्टलहरूमा बस्नुहुन्छ, गाक्सेहरू सेतोहरू तपाईँ हो भने चाहिँ यसमा लगाउनु पर्यो। त्यसै गरी चाहिँ नि ब्योइनतिर चाहिँ तपाईँहरू न्युइन भएर लामो समय बसिरहनु भएको छ भनेदेखि तपाईँहरूले यहाँ लगाउनु पर्यो होइन न्युइन्साहरूमा। अथवा रोजिन होमुतो भनेको छ होइन, खाइगो फुकुसीतिर काम गर्नेहरूले चाहिँ खाइगो जुन खाइगोमा बस्ने बुढाबुढीहरू चाहिँ हुनुहुन्छ, आफ्नो घरमा नभएर चाहिँ कुनै खाइगो सेन्टरमा गएर बस्नु भएको छ भने चाहिँ यो रोजिन होमुतोमा लगाउने हो होइन, अथवा त्योभन्दा बाहेक ठाउँमा बस्ने हो भने चाहिँ सोनोखामा लगाउने हो। लगभग नर्मल्ली भनेको चाहिँ इप्पान सेताई हो होइन। अब वृद्ध वृद्धहरू चाहिँ हिन्डुल गर्न नसक्नेहरू चाहिँ खाइगोमा गएर बस्नु भएको छ भने चाहिँ उहाँहरूले यो लगाउने हो, अथवा पुरै न्युन हुनुभएको छ भने अब उहाँहरूले होइन हस्पिटलमा हुनुहुन्छ भने उहाँहरूले यो लगाउने हो। नभए अब स्टुडेन्टहरू चाहिँ गाकोले दिएको रेउहरूमा चाहिँ होइन बस्नु भएको छ भनेदेखि चाहिँ यसमा लगाउने हो। नर्मल्ली अब तपाईँहरू चाहिँ घर भाडामा लिएर रुम चाहिँ रेन्टमा लिएर बस्नु भएको छ, अथवा आफ्नै इक्को ताते लिएर बस्नु भएको छ, अथवा आफ्नै चाहिँ घरको चाहिँ मोची नुसी हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले यहाँ लगाउनु पर्नेछ र यसरी मारु लगाउनु। अहिले चाहिँ यो खासमा चाहिँ बल पेनले मारु नलगा भनेको छ, तर मैले चाहिँ अनलाइनमा फर्म भरिसकेको हुनाले यो चाहिँ मैले त्यही सिचु नगर्ने हुनाले मैले बल पेनले लगाएँ। तपाईँहरूले यसरी चाहिँ रङ्गाउन सक्नुहुन्छ। तपाईँहरूले रङ्गाउँदाखेरि चाहिँ कालो पेन्सिल अथवा स्यापु पेन्सिलले गर्नुहोला, बल पेन प्रयोग नगर्नुहोला है त। त्यसै गरी एकको हामीले फर्म भरिसक्यो। त्यसपछि 2 नम्बरमा के छ भनेदेखि सेताइनो खाजु भनेर लेखेको छ। भन्न खोजेको घरमा चाहिँ तपाईँहरू कतिजना बस्नुहुन्छ भन्छ। फुदान सुन्देरू इतो जैनो निन्जु हो खाइते कुदासाई भनेर लेखेको छ। भन्न खोजेको अहिले तपाईँहरू चाहिँ घरमा कतिजना बसिरहनु भएको छ त्यो सङ्ख्या लेख्ने हो। तपाईँहरू टोटल चाहिँ मानिलिनु 2 जना हुनुहुन्छ भने 2 जना होइन, 3 जना हुनुहुन्छ भने 3, यसरी लेख्नुपर्ने हुन्छ 2। त्यस पछाडि ओतोको नैतो ओन्ना नैतो, केटाहरू कतिजना हुनुहुन्छ केटीहरू कतिजना हुनुहुन्छ। मानिलिउँ केटा एकजना केटी एकजना हो भने 1 1 लेख्ने। त्यसपछि 2 नम्बरको हाम्रो प्रोग्राम फिनिस भयो। त्यसपछि 3 मा आउँछौँ हामी। 3 मा के लेखेको छ भनेदेखि जिउ क्यो न सुरुई भनेर लेखेको छ होइन। मतलब भन्न खोजेको घरको प्रकार, तपाईँ कस्तो टाइपको घरमा बस्नु भएको छ होइन। मोची ए भनेको तपाईँको आफ्नै चाहिँ घर छ, घर झ्याप्पै किनेर बस्नु भएको छ भनेदेखि अब तपाईँ इए मोची हुनुभयो होइन, अब यसमा लगाउने होइन। तपाईँ चाहिँ घर भाडामा लिएर बस्नु भएको छ, कुनै बिजनेस प्रयोजनका लागि बनाएको घर चाहिँ भाडामा लिएर बस्नु भएको छ भनेदेखि चाहिँ मिन ए होइन चिन्ताई जिउताकु भनेर यहाँ 2 छ, यसमा हामीले मारु लगाउनु पर्ने हुन्छ। प्राय यहाँ बस्नु भएको हुन्छ होइन घर भाडामा लिएर। अथवा तपाईँहरूलाई चाहिँ तोदो फुकेन ए त सिकु च्योसोन ए भनेर भनेको छ होइन, त्यसको चाहिँ चिन्ताई जिउताकु भनेको छ। तपाईँहरूलाई चाहिँ नगरपालिका अथवा चाहिँ केनले प्रदान गरेको घरमा बस्नुहुन्छ भनेदेखि चाहिँ अब यसमा लगाउने भयो होइन। अथवा चाहिँ तपाईँहरूलाई चाहिँ खाइसाले दिएको रुम हो भनेदेखि चाहिँ यसमा भर्न सक्नुहुन्छ होइन। खाइसा त हो न दोक्सिन र्यो भनेर भनेको छ होइन। खाइसाले चाहिँ तपाईँलाई दिएको छ रियो प्यालेसतिर तपाईँहरू बस्नुहुन्छ र अविवाहित हुनुहुन्छ होइन, र खाइसाले म्यानेज गरिदिएको रुममा चाहिँ तपाईँहरू बसिरहनु भएको छ भने चाहिँ यसमा लगाउन सक्नुहुन्छ। त्योभन्दा बाहेकका ठाउँहरूमा बस्नुहुन्छ भने यसमा लगाउन सक्नुहुन्छ होइन। अथवा तपाईँहरूले चाहिँ यहाँ के भनेको छ भने जिउताकुनी मावरी भनेको छ। मानिलिउँ चाहिँ कसैले चाहिँ घर भाडामा लिएर ऊ घरमा बसेको छ र त्यो भाडामा लिएको मान्छेसँग पनि तपाईँले फेरि भाडामा लिएर चाहिँ त्यहाँ रुम खोजेर बस्नु भएको छ भने अब यतातिर लगाउनु पर्यो होइन। तर अब यो चाहिँ जापानमा इलिगल छ, यो लिगल्ली मानिँदैन, त्यही भएर यतातिर चाहिँ यसरी बस्ने त हुनुहुन्न होला। यसरी बस्ने नभएर प्रायः जसो भनेको कि त घर किनेर बस्नेहरू हुनुहुन्छ, कि त भनेको घर भाडामा लिएर होइन बिजनेस प्रयोजनका लागि लिएर बस्ने मान्छेहरू हुनुहुन्छ होइन, कि त अब दान्चीहरू परेर बस्ने मान्छेहरू हुनुहुन्छ, कि त खाइसाले दिएको रियो प्यालेसमा बस्नुहुन्छ होइन। त्यही भएको हुनाले चाहिँ यिनीहरू अब कुन कस्तो घरमा बस्नुहुन्छ आफू त्यो चाहिँ तपाईँहरूले लगाउनु होला। अब अहिले हामी चाहिँ मेरो सन्दर्भमा भन्नुपर्दा चाहिँ म चाहिँ एउटा बिजनेस प्रयोजनका लागि बनाएको घरहरूमा चाहिँ खारिरु गरेर बसिरहेको छु, त्यही भएर मैले चाहिँ यहाँनिर चाहिँ मिनेन चिन्ता जिउताकोमा लगाएँ है त। हाम्रो यो 3 नम्बरको समस्या क्लियर भयो। अब 4 नम्बरमा जाउँ। 4 नम्बरमा के लेखेको छ भनेदेखि जिउताकुनो ताते खाता भनेको छ। तपाईँ बस्दै गरेको घरको चाहिँ कस्तो प्रकारको घर हो भने इक्को दाते भनेको छ। इक्को दाते भनेको चाहिँ कोठा भाडामा लिए लगाउन नपाइने होइन, एउटा घर हुन्छ त्यो घरमा चाहिँ सीमित एक परिवारभन्दा बाहेकहरू बस्न पाउँदैन, त्यो हो भने इक्को दाते भयो। अब इक्को दातेमा बस्नुहुन्छ भने इक्को दाते भइहाल्यो होइन। तर होइन तपाईँ चाहिँ अपाटो मान्छेतिर होइन बस्नुहुन्छ भनेदेखि चाहिँ अब तपाईँले यसमा मारु लगाउन सक्नुभयो। अहिले चाहिँ म मेरो सन्दर्भमा भन्नुपर्दा म अहिले मान्छेमा छु, त्यही भएर मैले मान्छेमा लगाएँ है त। त्यसपछि यता आइसके पछाडि तातेमोनो जेन ताइनो खाइसु भन्छ होइन। तातेमोनो चाहिँ तपाईँको कति तलाको घर छ भन्ने हो यसको अर्थ। जस्तै मानिलिउँ म चाहिँ अहिले 4 तलाको घरमा बस्दैछु, त्यही भएर 4 लेखेँ। त्यसै गरी सुन्देहरू खाइछु भन्छ। तपाईँ 4 तलाको घर हो भने कति तलामा बस्नु भएको छ? मानिलिउँ 4 तले घर तर 2 तलामा बस्नु भएको छ भने 2 लेख्नु पर्यो। 3 तलामा बस्नु भएको छ भने 3, 1 तलामा बस्नु भएको छ भने 1। म चाहिँ सबैभन्दा टपमा बसेको छु, त्यही भएर 4मै लेखेँ है त। 4 नम्बरको समस्या पनि हाम्रो फिनिस भयो। त्यसै गरी 5मा जाउँ। 5मा निहालेर हेर्नुहोस् होइन, 5मा के लेखेको छ भनेदेखि सिमे ओयोबी दान्जोनो बेचु भनेर लेखेको छ। भन्न खोजेको नाम थर होइन, केटाकेटीको चाहिँ फरक फरक लेख है भनेर भन्दैछ है। फुदान सुन्देहरू इतो हो ए त मोडेनाको खाइते कुदासाई भनेको छ। अहिले तपाईँहरू बसिरहनु भएको चाहिँ मान्छेहरूको चाहिँ नाम नछुटाइकन मिलाएर लेख्नुहोस् भन्दैछ है त। नाम नछुटोस् भन्दैछ, किनभने जनगणना गर्दा छुट्यो भने होइन संसारमा बाँचेको अर्थै हुँदैन, थाहै हुँदैन हामी छौँ भनेर गणना हुँदैन। त्यही भएर नाम लेख्नु होला। अब मैले आफ्नो जिसाई नाम लेखिनँ होइन, मानिलिउँ राम लेखेँ यता होइन। यता चाहिँ अब केटा हो कि केटी हो, केटा हो भनेदेखि खाइनुसीको नाम लेख्दा हुन्छ तपाईँहरूले होइन। घर कसको नाममा छ उसको, केटा हो भने केटी। अब यतापट्टि अब एकजना सिङ्गल हुनुहुन्छ भने त यहीँ मात्रै भएर हो, तर तपाईँसँग श्रीमती पनि हुनुहुन्छ, तपाईँ किकोन्छ्या हो होइन, बिहे गरेको मान्छे हो भनेदेखि तपाईँले अब यहाँ चाहिँ नि श्रीमतीको नाम पनि लेख्नु पर्यो। र अब श्रीमती भएपछि यहाँ ओन्ना, अगाडि पछाडि भएर केही फरक पर्दैन है त। त्यसपछि हाम्रो अथवा तपाईँहरूसँग बच्चा पनि छ भनेदेखि अर्को एकजनाको नाम, दुईजनाको नाम पनि लेख्न सक्नुहुन्छ। अब तिनजनाभन्दा ज्यादा बच्चा छन् भने चाहिँ फर्म नपुग्ने रहेछ। अब यो चाहिँ सियाक्सोसँग फोन गरेर तोही आवश्यक गर्दा हुन्छ। त्यसै गरी अब 5 नम्बरको हाम्रो मुन्दाई खलास भयो। 6 नम्बरमा जाउँ। त्यसै गरी अब हामी 6 नम्बरमा जाउँ। यहाँ 6 नम्बरमा के लेखेको छ भनेदेखि सेताइनुसी तोनो चुजुकी गारा भनेको छ, घर मालिकसँगको सम्बन्ध भन्ने अर्थ दिन आउँछ होइन। जसको तपाईँहरूले चाहिँ कुनै रुम चाहिँ भाडामा लिएर बस्नु भएको छ भने जसको नाममा भाडामा लिएको हुन्छ उहाँ चाहिँ घर मालिक देखिन्छ, अथवा घर किनेर बस्नु भएको छ भने जसको नाममा घर छ उहाँ चाहिँ घर मालिक ठहरिन्छ है त। त्यसै गरी घर मालिकसँगको सम्बन्ध भनेर भन्दैछ। तल अलि सानो अक्षरले के लेखेको छ भनेदेखि सेताइनुसिनो हाइगुस्या ए त चुमा मातावा ओत्तो नो ए सोफुबो क्योदाई सिमाइवा सोरे जोरे भनेर भनेको छ होइन। अब त्यो घर मालिकसँगको विवरण हामी खुलाउँ है त। त्यस पछाडि यहाँ के लेखेको छ भनेदेखि सेताइनुसी मातावा दाइ हो स्या भनेर लेखेको छ। तपाईँ अब सेताइनुसी अथवा दाइ हो स्या हो एक नम्बरको मान्छे भनेदेखि तपाईँले यहाँ ट्याक्क लगाउनु पर्यो। जस्तै मानिलिउँ यो एकमा जसले नाम लेखेको छ उहाँ मान्छे नै चाहिँ घरबेटी हो भनेदेखि उहाँले चाहिँ यहाँ लगाउनु पर्यो है त। तर मानिलिउँ यो एक नम्बरको मान्छे चाहिँ घरबेटी नभएर हाइगुस्या हो र दुई नम्बरको मान्छे चाहिँ घरबेटी हो भने यो दुई नम्बरको मान्छेले चाहिँ सेताइनुसी माथावा ए त दाइयोस्यामा लगाउनु पर्यो है त। तर अहिले चाहिँ यहाँ एक नम्बरको मान्छे घरबेटी हो, त्यही भएर चाहिँ सेताइनुसी मातावा हाइगुस्यामा मैले ए त दाइयोस्यामा मैले लगाएँ है त। त्यसै गरी अब एक नम्बरको मान्छेको फर्म भरियो अथवा एक नम्बरको मान्छेको नाममा भएको मान्छे चाहिँ बच्चा हो भने यसमा बच्चामा लगाउनु पर्यो होइन। अथवा कोनो हाइगुस्या हो भनेदेखि होइन, छोराको बुहारी हो भनेदेखि अब चाहिँ नि यतातिर लगाउनु पर्यो, अथवा छोरीको ज्वाइँ हो भने यतातिर होइन, अथवा सेताइनुसिनो चाहिँ फुबो हो भनेदेखि चाहिँ यता लगाउनु पर्यो होइन, घर मालिकको चाहिँ बाबुआमा हो भने, अथवा चाहिँ सेताइनुसिनो हाइगुस्यानो चाहिँ फुबो हो होइन, अथवा सासू ससुरातिरको हानासिजना आउन हुन आउँछ यो अब यतातिर लगाउनु पर्यो होइन। अब तपाईँहरूको आफ्नो सम्बन्ध के हो घरबेटीसँगको त्यो यसमा भर्नु होला। त्यसै गरी एक नम्बरको हाम्रो प्रोग्राम खलास भयो। दुई नम्बरमा जाउँ। दुई नम्बरमा भएको मान्छे चाहिँ हाइगुस्या हो भनेदेखि भनेको डिपेन्डेन्टमा बस्नुभएको मान्छे चाहिँ दुई नम्बरको हो भनेदेखि सेताइनुसिनो हाइगुस्यामा लगाउनु पर्यो है त। सेताइनुसिनो हाइगुस्या भनेको चाहिँ म घरवालाको चाहिँ छैन डिपेन्डेन्टमा बसेको मान्छे हो आस भन्ने मान्छे जनाउँछ। अथवा तपाईँ चाहिँ दुई नम्बरमा भएको मान्छे चाहिँ घरवालाको चाहिँ नि छोरा हो अथवा बच्चा हो भनेदेखि यहाँ छोरी हो अथवा कोही हो भने यहाँ लाउनु पर्यो, अथवा चाहिँ नि घरबेटीको चाहिँ म चाहिँ बच्चाको चाहिँ नि डिपेन्डेन्ट हो भन्नु भने यहाँ लगाउनु पर्यो होइन, अथवा यहाँ भने जस्तै यहाँ पनि यसरी लगाउनु पर्यो। जतिजना परिवार हुनुहुन्छ सबैले चाहिँ घरबेटीसँगको सम्बन्धको बारेमा यसमा टिक लगाउनु होला। 6 नम्बर हाम्रो खलास भयो। त्यसै गरी हामी 7 नम्बरमा जाउँ। 7 नम्बरमा के लेखेको छ भनेदेखि स्युसे नो नेन्गेचु भनेर लेखेको छ। भन्न खोजेको जन्ममिति होइन, तपाईँ जन्मिएको तपाईँको डेट अफ बर्थ चाहिँ लेख्नुहोस् भनेर भनेको छ। अब यसमा यसो हेर्दाखेरि चाहिँ अब हामी कि त विक्रम सम्वतमा लेख्छौँ होइन, कि त स्मिथ सम्वतमा लेख्छौँ। अब तर यहाँ चाहिँ विक्रम सम्वत पनि रहन्छ, स्मिथ सम्वत पनि रहन्छ। जापानको जिदाईमा रहेछ यो होइन। यसमा चाहिँ मेजी, ताइसो, सोवा, हेसेई, रेवा जिदाईको बारेमा रहेछ। अब हामीलाई तपाईँलाई जापानको जिदाई म चाहिँ कति वर्षको मानिलिउँ, तपाईँ 1999 हुनुभयो अथवा 2000 सालमा जन्मिएको मान्छे हो, जापानको चाहिँ म हेसेमा परेँ कि रेवामा परेँ केमा परेँ थाहा छैन भनेदेखि मैले यहाँ भिडियोमै गुगलबाट डाउनलोड गरेर राखिदिएको छु, तपाईँहरूले कन्फर्म गरेर लेख्न सक्नुहुन्छ है त। अब यो फोटो यो फर्मवाला मान्छेको आधारमा भनौँ भने चाहिँ तातोइबा यो मान्छे हेसेमा जन्मियो अरे, ल हेसेमा लगाइदिनुहोस्, हेसेमा एउटा कमाहरू लगाइदिनुहोस्। रेवामा जन्मिएको हो भने रेवा होइन, स्योवामा जन्मिएको हो भने स्योवा, मेजीतिर हो भने मेजी होइन, ताइसोतिर हो भने ताइसो लगाउनु पर्यो है त। कुनमा जन्मिएको हो यसमा लगाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू हेसेको मानिलिउँ जिउमा जन्मिनु पर्यो, जिउ लेखिदिनुहोस् र कति गाछुमा, जस्तै 2 गाछुमा अथवा 3 गाछु हो भने रे सान लेखिदिनुहोस् यसरी। त्यसपछि हाम्रो यो 7 नम्बरको मन्दाई पनि खलास भयो। त्यसै गरी यतापट्टि पनि हाइगुसिया, यतापट्टि कोदोमो छ भने कोदोमोहरू टक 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 भर्दै जानु होला। त्यसै गरी हाम्रो 8 नम्बरमा आयो हाइगुसियानो उमु भनेर लेखो, डिपेन्डेन्ट छ कि छैन भन्ने अर्थ हो यो। तपाईँ मानिलिउँ दोक्सिन हो होइन, अविवाहित हो भने त छैन नि त, त्यही भएर अब यहाँ लेख्न छैन भनेर लेख्नु पर्यो। अब तपाईँ विवाहित हुनुहुन्छ, किकोन्स्या हो तपाईँ भनेदेखि चाहिँ नि तपाईँले लेख्नु पर्यो होइन, म विवाहित हो भनेर लेख्नु पर्यो। यो 8 नम्बरले भन्न खोजेको चाहिँ हाइगु सानो उमु भन्छ है, डिपेन्डेन्ट छ छैन भन्ने खुलाउनु पर्ने हुन्छ। हामीले यो विषयमा हेरौँ है त। के लेखेको छ भनेदेखि मिकोन होइन, तपाईँ अविवाहित हुनुहुन्छ, मिराईमा के कोन गर्ने हो, तपाईँ अहिले अविवाहित हुनुहुन्छ भने यो लेख्नु। इकुजिनादो फुकुमु भनेको छ, बच्चाहरू लगायतका कुराहरू पर्छन् यसमा भनेर भनेको छ होइन। त्यही भएर दोस्रोमा हाइगुसिया आरी भनेको छ, मसँग डिपेन्डेन्ट छ, तपाईँ विवाहित हो र तपाईँसँग डिपेन्डेन्ट मान्छे एकजना हुनुहुन्छ भने उहाँ लगाउनु पर्यो होइन। सिबेचु भनेर लायो यहाँ होइन, तपाईँसँग भएको मान्छे चाहिँ मृत्यु भइसकेको छ भने यसमा लगाउनु पर्यो। र अर्को यहाँ फेरि के लेखो भनेदेखि चाहिँ ए त रिबेचु भनेर लेखो, डिभोर्स भएको मान्छे हो भने चाहिँ तपाईँले मेरो अलरेडी डिभोर्स भयो भनेर यसमा लगाउनु पर्यो है त। मानिलिउँ अब अहिलेको यो फर्मवाला मान्छेको केसमा हाइगुसिया छ, यसलाई हाइगुसिया आरी लगाउँ है त। मानिलिउँ हाइगुसिया आरी छ भने हाइगुसिया आरी, अविवाहित हो भने मिकोन होइन, बच्चा हो भनेदेखि इकोजिनादो फुकुमु भने चाहिँ यसमै लगाउने, मान्छे मृत्यु भइसकेको हो भनेदेखि चाहिँ यसमा, जाने नागारा रिकन भएको छ भने पनि यसमा है त। त्यसै गरी दुईको केसमा पनि एउटै हो, यसको हाइगुसिया छ भने दुईको पनि हाइगुसिया अलरेडी हुन्छ, हाइगुसियामै लगाउँ है त। यस्तो भयो। त्यसै गरी 8को मन्दाई पनि हाम्रो खलास भयो है त। त्यसै गरी 9मा जाउँ हामी। कोक्सेकी भनेको छ राष्ट्रियता, तपाईँ कुन राष्ट्रको हो, कुन देशको हो भनेर भन्दैछ यसले। मानिलिउँ तपाईँ जापानिज हुनुहुन्छ अथवा जापानिज हुनुहुन्न, विदेशबाट आउनुभयो र जापानिज पासपोर्ट चेन्ज गर्नुभयो र तपाईँसँग जापानिज पासपोर्ट छ र विदेशको पासपोर्ट छैन भने तपाईँले जापानमा लगाउनु पर्यो। तर तपाईँ चाहिँ विदेशबाट आउनुभएको विदेशी नै हो, जापानिज पासपोर्ट छैन भनेदेखि गाईकोकुमा लगाउनु पर्यो। गाईकोकुमा ट्याक्राक्क यसरी लगाउनुहोस्। त्यसपछि कोकुमे भनेको छ, तपाईँ कुन देशको नागरिक हो, यसमा मानिलिउँ नेपारू हो भने नेपारू होइन, अथवा इङ्ग्लिसबाट चाहिँ ए त नेपाल होइन, यसरी लेख्नुहोस्। त्यसपछि 2 नम्बरको केसमा पनि यही हो, 2 नम्बरको केसमा पनि यसरी नै तपाईँले चाहिने लगाउनु पर्ने हुन्छ यसो। त्यसपछि हाम्रो मन्दाई 9 पनि खलास गरियो। 10मा जाउँ अब हामी। 10मा के भन्दैछ भनेदेखि गेन्जाइनो जिउसोनी सुन्देरू कि खान भन्दैछ। तपाईँ अहिले बसिरहेको ठाउँमा चाहिँ बसिरहेको समय अवधि लेख्नुहोस् भनेर भन्दैछ। तपाईँ अहिले बसिरहेको ठाउँमा कहिलेदेखि बसिरहनु भएको छ त्यो विषय चाहिँ खुलाउनुहोस् भनेर भन्दैछ है त। यहाँ तल के भन्दैछ भनेदेखि उमारेतेकारा इकिचुजुकी गेन्जाइ नो बासो नि सुन्देरो बाई वा स्युसेजी कारानोमी किन्यु सिते कुदासाई भनेर भन्दैछ। यदि तपाईँ जन्मिएदेखि चाहिँ लगातार एउटै ठाउँमा अहिले बसिरहनु भएको छ जापानभित्रै भनेदेखि चाहिँ तपाईँले शिष्यजी काराको किन्यु गर्नु पर्यो, जन्मिएदेखि बसिरहेको ठाउँको गर्नु पर्यो है त। अब यहाँ भन्दैछ तपाईँ चाहिँ मानिलिउँ जापानमा जन्मिनु भएन, बाहिरबाट आएर बस्नु भएको छ भनेदेखि यतापट्टिको एरियामा लगाउनु पर्यो। तर जापानमै जन्मिनु भएको हो भने चाहिँ यहाँ लगाउनु पर्यो है त। त्यसको बारेमा चाहिँ उरागावा हे भनेर लेखेको छ होइन। हेरौँ अब मानिलिउँ तपाईँ चाहिँ शिष्यजी कारा इगाई भनेको छ। तपाईँ चाहिँ जापानमा जन्मिनु भएको होइन, बाहिरी ठाउँबाट आएर चाहिँ बस्न थाल्नु भएको भने तपाईँले यो एरियामा लगाउनु पर्यो। तर तपाईँ जापानमै जन्मिएको भने चाहिँ तपाईँले यो एरियामा है त। अब यहाँ के भनेको छ भनेदेखि इचिनेन मिमान भनेको छ। मानिलिउँ तपाईँ चाहिँ जापान आउनुभएको 1 वर्षभन्दा कम भयो र एउटा ठाउँमा बसिरहनु भएको छ भने इचिनेन मिमान लगाउनु पर्यो। मानिलिउँ तपाईँ चाहिँ जापान आउनुभएको 1 वर्षभन्दा ज्यादा भयो, 5-7 वर्षै भयो, तर 1 वर्षभन्दा अगाडिसम्म तपाईँ फरक सिटीमा हुनुहुन्थ्यो होइन। जस्तै मानिलिउँ अहिले चाहिँ तपाईँ टोकियोमा हुनुहुन्छ, तर 1 वर्षभन्दा अगाडि चाहिँ नि तपाईँ सेन्दाईमा हुनुहुन्थ्यो, सेन्दाईबाट हिक्कोसी भएर आएको तपाईँ 1 वर्ष पनि भएको छैन भने तपाईँले 1 वर्ष मिमानमै लगाउनु पर्यो। तर मानिलिउँ तपाईँ चाहिँ जहाँ कुनै देशबाट आएर सेन्दाईमा बस्नुभयो र सेन्दाईमा आएदेखि बसेको बसै हुनुहुन्छ, 4 वर्षसम्म लगातार त्यही ठाउँमा बसिरहनु भएको छ, तपाईँले इचीबाट गोको मिमानमा लगाउनु पर्यो। अथवा तपाईँ चाहिँ 5 वर्षभन्दा ज्यादा 10 वर्षको बिचमा हुनुहुन्छ भने यसरी। तर यहाँ अलिकति भुल्नै नसक्ने र यहाँ झुक्किन सक्ने कुरो चाहिँ के हो भनेदेखि मानिलिउँ तपाईँ चाहिँ जापान आएको मानिलिउँ 5 वर्ष भयो अरे, त्यो 6 वर्ष भयो अरे होइन, 6 वर्ष भयो र तपाईँ जुत्तो एउटै ठाउँमा हुनुहुन्छ, एउटै सिटी पनि चेन्ज गर्नुभएको छैन र एउटै एरियामा बस्नु भएको छ भने चाहिँ 5 देखि 10 लगाउनु पर्यो। तर मानिलिउँ तपाईँ जापान आएको चाहिँ 6 वर्ष चाहिँ भयो, तर 1 वर्षभन्दा अगाडिसम्म चाहिँ अर्कै एरियामा बस्नुभएको थियो र भर्खर फेरि हिक्कोसी गरेर चाहिँ यो एरियामा आएर बस्नुभएको हो भने चाहिँ तपाईँले यहाँनिर चाहिँ 1 वर्षदेखि 5 वर्षको मिमानमा लगाउनु पर्यो है त, नझुक्किकन। कति टाइम चाहिँ तपाईँ अहिले तत्काल बसेको ठाउँमा चाहिँ कति समयदेखि बस्दै हुनुहुन्छ भन्ने कुरा है त। मानिलिनु 1 वर्षदेखि अगाडि हिक्कोसी भएर आउनुभएको हो भने चाहिँ अब 1 वर्षदेखि बसिरहेछ, तर तपाईँ 5 वर्षदेखि चाहिँ लगातार त्यही एरियामा बसिरहनु भएको छ होइन, 6 वर्षदेखि चाहिँ लगातार त्यही एरियामा बसिरहनु भएको छ भने चाहिँ यसमा लगाउनु पर्यो है त। अब हाम्रो यो 10 नम्बरको पनि भन्दा खलास भयो। म चाहिँ अहिले भर्खर चाहिँ यो अहिले तत्काल बसेको ठाउँमा चाहिँ अस्ति भर्खर हिक्कोसी भएको हो, त्यही भएर म चाहिँ यसमा लगाउँछु है त। किनभने त्योभन्दा अगाडि चाहिँ म बेग्लै सिटीमा बस्थेँ, बेग्लै सिटीबाट हिक्कोसी भएर आएको हुनाले चाहिँ मैले अहिले यसमा लगाएँ है त। त्यसै गरी हाम्रो यो 10 नम्बरको मन्दाई चाहिँ नि खलास भयो। त्यसै गरी अब हाम्रो 11मा हेरौँ है त। 11मा के भन्छ भनेदेखि गोनेनमा रेवा निनेन त जिउगाचु चुइताची निवा दोको नि सुन्दै मास्टाका भनेर भन्दैछ। भन्न खोजेको 5 वर्ष अगाडि रेवा निनेन जिउगाचु चुइताचीमा चाहिँ तपाईँ त्यहाँसम्म चाहिँ कहाँ बस्दै हुनुहुन्थ्यो भनेर भन्छ। जापानकै यही ठाउँमा बस्दै हुनुहुन्थ्यो, अहिले बसिरहेकै घरमा बस्नुहुन्थ्यो कि अहिले बसिरहेको सिटीमा बस्नुहुन्थ्यो कि हुन्थेन कि खुला भनेर भन्दैछ है त्यसले। यहाँ के भन्दैछ भनेदेखि सानो अक्षरमा लेखेको रेवा निनेन जिउगाचु चुइताची योरी तो इको नि उमारेता हितो नि चुइते वा स्युसेगो नि त फुदान सुन्देरो बास्यो नि बास्यो किन्यु स्ते कुदासाई भन्दैछ हैन। अथवा गोनेनमा नि ओनाजी सिनाई नो त वखानो कुनी सुन्दै त बाई वा त वखानो कुसी चोसेन नि किन्यु स्ते कुदासाई भनेर भन्दैछ हैन। वखानो कु त सिचोसेन नो बाई वा त तोदो फुकेन त सिकु चोसेन मेमो खाइते कुदासाई भनेर भन्दैछ। भन्न खोजेको चाहिँ मानिलिउ तपाईँ 5 वर्षभन्दा अगाडि चाहिँ नि कहाँ बस्नु भएको थियो होइन, के गर्नु भएको थियो, यी कुराहरू चाहिँ खुला भनेर भन्दैछ है त। मानिलिउँ तपाईँ चाहिँ 5 वर्ष अगाडि चाहिँ गेन्जाइतो ए ओनाजी बास्यो हैन, तपाई अहिले तत्काल बसिरहेको घरमै बसिरहनु भएको थियो भने यसमा लगाउनु पर्यो। 5 वर्ष अगाडि चाहिँ तपाई चाहिँ ओनाजीको भनेको तपाई अहिले बसिरहेको एउटै चाहिँ वडा कार्यालय अथवा नगरपालिकाभित्र हुनुहुन्छ, तर अलिकति परतिर सर्नु भएको छ भने यहाँ लगाउनु पर्यो है त। एउटै त्यो केन चाहिँ एउटै पर्यो, पहिला बसेको ठाउँ तपाईँ आएको र, तर नगरपालिका पनि एउटै पर्यो अथवा वडा कार्यालय नि एउटै पर्यो, तर थोरै अलिकति घर परतिर ओरतिर सरेर बस्नु भएको छ भने यता लगाउनु पर्यो। तर होखानो कु भनौँ होइन, बेग्लै वडाबाट आउनुभएको अथवा सी बेग्लै नगरपालिकाबाट आउनुभएको होइन, सिचो सोनबाट बेग्लै चाहिँ नि नगरपालिका अथवा बेग्लै बान्चीहरूबाट तपाईँ आउनुभएको हो भने चाहिँ मानिलिनु तपाईँ चाहिँ अहिले चाहिँ टोकियोमा बस्नु भएको छ, तर तपाईँ चाहिँ 5 वर्ष अगाडि चाहिँ मानिलिनु सेन्दाईतिर हुनुहुन्थ्यो अथवा होक्काइदोतिर हुनुहुन्थ्यो अथवा चाहिँ ओकिनावातिर हुनुहुन्थ्यो भने चाहिँ यतातिर लगाउनु पर्यो है त। मानिलिनु 5 वर्ष अगाडि चाहिँ तपाईँ जापान आउनुभएको थिएन भनेपछि म चाहिँ गाईको गुमै थिएँ भनेर यता लगाउनु पर्यो। म चाहिँ 5 वर्ष अगाडि चाहिँ के थिएँ भनेदेखि म सेन्दाईमा बस्दै थिएँ 5 वर्ष अगाडि। 5 वर्ष अगाडि त म सेन्दाईमा थिइनँ त साँच्चै, यही एरियामा थिएँ, तर बेग्लै ठाउँमा थिएँ, यता लगाएँ मैले। ओनाजी सिटी थियो तर फरक ठाउँमा बस्थेँ, यता लगाएँ मैले। त्यसै तपाईँहरू पनि कुन एरियामा बस्नु भएको थियो तपाईँहरूले कन्फर्म गर्न सक्नुहुन्छ। तर हाइगुसिया केमा बस्थ्यो, हाइगुसिया नि यतै बस्थ्यो, त्यही भएर हाइगुसियाले पनि यतै लगायो। त्यसपछि हाम्रो मन्दा 11 पनि खलास भयो। त्यस पछाडि यहाँ उरागावा मेनमा पनि किन उस्ते कुदासाई भनेर भनेको छ, पछाडिपट्टि पनि हामी चाहिने लगाउँ है त। त्यस पछाडि यहाँ हामीलाई 17 नम्बरमा ए 17 होइन 12मा के सोध्दैछ भनेदेखि रेवा नानानेन कुगाचु नो निजुयोक्का कारा सन्जुइची निची मादेनो इस्यु खानी सिगोतो सिमास्टाका भनेर सोध्दैछ। अहिलेको यही सालको 9 महिनाको 24 तारिकदेखि 30 तारिकसम्मको बिचमा एक हप्ता चाहिँ तपाईँले काम गरिरहनु भएको थियो कि थिएन भनेर सोध्दैछ। तपाईँ काम गरिरहनु भएको थियो भने म काम गरेको थिएँ भनेर लेख्नुहोस्। काम गर्नुभएको थिएन, युक्यूहरू लिएर खाइसा यासुमी गर्नुभएको थियो भने खाइसा म यासुमी बसेको थिएँ भन्नुहोस्। नेपाल जानुभएको थियो भने त्यो अब म बाहिरतिर गएको थिएँ भन्नुहोस्। गएको जाँदै हुनुहुन्थ्यो भने म गएको गइरहेको छु भन्नुहोस्। हेरौँ है अप्सनहरू के के छन्। एकमा छ ओमोनी सिगोतो भनेको म काम गरिरहेको थिएँ, तपाईँ काममा गइरहनु भएको थियो भनेदेखि ओमोनी सिगोतोमा लगाउनु पर्यो। अब खाजिनादो न होखानो सिगोतो भनेको छ, घरायसी काम सँगसँगै अरू काम आरुबाइतोहरू पार्ट टाइम गरिरहनु भएको थियो भने यसमा लगाउनु पर्यो। चुगाकुनो ए त खातावाडा सिगोतो भनेको छ होइन, यो स्टुडेन्टहरू सम्बन्धीको कुरो भयो। स्टुडेन्टहरू चुगाको गरिरहनु भएको थियो अथवा चुगाकुनो खाताबाट त्यो सम्बन्धीका कामहरू गर्नुभएको थियो भने यसमा लगाउनु पर्यो होइन। ए त कसिमो सिगोतो सिनाखात्ता हितो भनेको अलिकति पनि काम गर्नुभएको थिएन भनेदेखि चाहिँ यहाँ लगाउने रहेछ है त। अलिकति पनि काम नगरिकन बिरामी सिरामी भएर बसेका मान्छेहरूका लागि होला सायद यो होइन। सिगोतो या सुन्दै मास्ता भनेको तपाईँ त्यो बिचमा चाहिँ 24बाट 30सम्म चाहिँ छुट्टीमा बस्नुभएको थियो भनेदेखि यसमा लगाउनु पर्यो। सिगोतो सागासिते मास्ता भन्दैछ, म काम खोजिरहेको थिएँ, तपाईँ चाहिँ काम छोड्नु भएको थियो र काम धुइँ खोजिरहनु भएको थियो भने यता लगाउनु पर्यो। खाजी गरिरहनु भएको थियो, घरको काम गर्नुभएको थियो भने यता। ए त चुगाको गएको गइरहनु भएको थियो भने यता, त्योभन्दा बाहेक अरू कामहरू गर्नुभएको थियो भनेदेखि यता लगाउने है त। अब त्यो तपाईँहरूलाई थाहा हुने कुरो के गर्नुभएको थियो। म के गरिरहेको थिएँ त एक हप्ता भनेदेखि मेरो त्यस्तो धेरै काम थिएन, मैले चाहिँ नि खाजी नादो होखानो सिगोतो पनि म गर्दै थिएँ भन्ने यसमा मैले लगाएँ है त। तर अब तपाईँ सेसाइन भएर हिस्सिने काम गामबाती गरिरहनु भएको थियो भने यता लगाएन भयो। अब तपाईँहरूको जे हो के हो अनुसार है त, के कस्तो गर्नुभएको छ आफैले हानदान गरेर लगाउनु होला। त्यसपछि 12को हाम्रो मन्दाई खलास भयो। 13मा लागौँ है त हामी। 13मा के भन्दैछ भनेदेखि ए त जिउ यो चिमा तवा चुगाकुची भन्दैछ होइन। यो चाहिँ कामको विवरणको बारेमा अथवा चाहिँ गाएको चुगाको होइन गाएको विवरणको बारेमा चाहिँ भर्ने हो भन्छ है त।
हेरौँ के भनेको छ यसले। 仕事も通学もしてる人は仕事をしている場所について記入してくださいभनेर भन्दैछ हैन। काम पनि गरिरहनु भएको र गएको पनि गइरहनु भएको मान्छेहरू चाहिँ सिगोतो स्तेरु तोकोरो नि किन्यु कुदासाई भनेर भनेछ, त्यसमा लगाउनु पर्ने अरे। त्यसपछि ओनाजी सिनाई नो त ची होखानो कुनी चुगाकु त चुकिन स्तेरो बाई वा होखानो कु सिचोसन नि त किन्यु कुदासाई भनेर भन्दैछ। एउटै सिटी तर फरक, एउटै नगरपालिका तर फरक ठाउँमा हैन, फरक ओडामा चाहिँ नि चुगाको गरिरहनु भएको थियो अथवा चुकिन गर्नुभएको थियो हैन, गएको जानुभएको थियो अथवा काम गर्नुभएको थियो भनेदेखि चाहिँ नि कहाँ गर्नुभएको थियो त्यही एरिया अनुसार चाहिँ नि लगाउनुहोस् भनेर भन्दैछ। तल के भन्दैछ, होखानोकु त सिचो सोन्नो बाई वा तोदोफुकेन सिकुचो सोन्नो नामाइमा खाइदिएको कुदासाई भनेर छ हैन। तपाईँ चाहिँ मानिलिउँ अहिले बसेको एरियाभन्दा फरक एरियामा गएर चाहिँ नि कामहरू गर्नुभएको थियो अथवा स्कुलहरू जानुभएको थियो, स्कुल सम्बन्धी केही कामहरू गर्नुभएको थियो भने चाहिँ त्यसमा लगाउने भन्छ हैन। अथवा मानिलिउँ कुनै केनमा जानुभएको थियो हैन भनेदेखि यसमा लगाउनु पर्यो, केनको कुन सेन हैन, केनको कुन सिटी, कुन कु, त्यसमा लगाउने भन्दैछ है त। र त्यसो गरी चाहिँ तपाईँ चाहिँ अब तपाईँको आफ्नो जिताकुमा हुनुहुन्थ्यो भनेदेखि यसमै लगाउनु पर्यो हैन, आफ्नै घरमा हुनुहुन्थ्यो भने यसमै लगाउनु पर्यो। ओनाजी कुको चाहिँ तपाईँ हैन एउटै चाहिँ सिटीको चाहिँ ओनाजी कुमा हैन, ओडाजी कार्य के भन्छ ओडा कार्यालय हैन, ओडामा बसेर चाहिँ काम गरिरहनु भएको थियो भनेदेखि चाहिँ तपाईँले म एउटै ठाउँमा थिएँ भन्नु पर्यो हैन, अथवा फरक ठाउँमा जानुभएको थियो भने फरक ठाउँमा थिएँ भन्नु पर्यो। केनभन्दा बाहिरै जानुभएको थियो भनेदेखि अब म फरक केनको कुन सिटीमा कुन कुमा हुनुहुन्थ्यो त्यो यसरी जानकारी लेख्नु पर्यो है त। म चाहिँ आफ्नै जिताकुमै थिएँ, त्यही भएर मैले जिताकुमै लगाएँ। र यो जिताकुमा पनि नहुने, ओनाजी होइन सिटीमा पनि नहुने मान्छेहरूका लागि चाहिँ यो तलको चाहिँ हो, तलको चाहिँ आवश्यक पर्ने, तर आफ्नै एरियामा भएको मान्छेलाई चाहिँ यो आवश्यक छैन है त। यो भइसकेपछि हाम्रो 13 नम्बरको मन्दाई पनि खलास गरियो। त्यस पछाडि हामी चाहिने 14मा जाउँ है त। 14मा के भन्दैछ भनेदेखि चुतोमे खा त जिउए खानो बेचु भनेर भन्दैछ हैन। कामको प्रकारको बारेमा सोध्दैछ। रोजगार, तपाईँ रोजगारी हो कि हैन अथवा रोजगारदाता, तपाईँले आफ्नै काम गर्ने कामको बारेमा अथवा तपाईँ आफै बिजनेस गरेर बसिरहनु भएको छ भनेदेखि त्यसको बारेमा खुला भन्दैछ है त। तपाईँ के गर्दै हुनुहुन्छ त्यसको बारेमा चाहिँ नि खुलाउनुहोस् भनेर लेख्दैछ। यहाँ तल सानो अक्षरले लेखेको कुरा नि हेरौँ के भन्छ भनेदेखि 労働者、派遣事業所の派遣正社員とか、労働者の派遣法に派遣されている人を言いますभनेर भन्दैछ है। मानिलिउँ तपाईँको बारेमा तपाईँ हाकेन स्या हो भने हाकेन कम्पनीबाट काम गर्नु भएको छ भनेदेखि हाकेन स्याइन हो भनेर लेख्नु पर्यो होइन। तपाईँ सेस्याइन हो कम्पनीको भन्नु सेस्याइन लेख्नु पर्यो। आरुबाइतो पातो सोनो वखानी वा केयाक स्याइन नानी नादो फुकुमेमास भनेर लेखेको छ। अहिले तपाईँ चाहिँ आरुबाइतो गरिरहनु भएको छ, पार्ट टाइम गरिरहनु भएको छ होइन, केही स्याइन हो भनेदेखि पनि त्यही अनुसार लेख्नु पर्यो भनेर भन्दैछ। अर्को चाहिँ जिउ ए भन्दैछ र अर्कोमा चाहिँ जिउ भनेर भन्दैछ होइन। र अर्को तलमा के भन्दैछ भनेदेखि चाहिँ नि जिउ ए ग्यो स्यु तोवा ए कोजिन त किन जिउ ग्यो भन्दैछ। मानिलिउ तपाईँले चाहिँ पर्सनल बिजनेसहरू गरेर बस्नु भएको छ भनेदेखि भन्ने अर्थ दिन आउँछ यसले होइन। अब हेरौँ है त्यसका अप्सनहरू के भन्दैछ भनेदेखि सेकिनो स्योक्विन भनेको छ। तपाईँ चाहिँ मानिलिउ कुनै कम्पनीमा सेस्याइन भएर काम गरिरहनु भएको छ, जिउग्योइन भएर काम गरिरहनु भएको छ भने यसमा लगाउनु पर्यो। यो फर्मको बारेमा चाहिँ मान्छे सेस्याइन भएर काम गरिरहेछ, त्यही भएर यसलाई। तर तपाईँ चाहिँ सेस्याइन होइन, जिउग्योइन होइन होइन, तपाईँ चाहिँ रोदोस्याको चाहिँ हाकेन कम्पनीबाट चाहिँ सौखाइ गरेर हाकेन स्याइन भएर केएक स्याइन भएर काम गर्नु भएको छ भने यसमा लगाउनु पर्यो होइन। अथवा तपाईँ चाहिँ स्टुडेन्ट हो अथवा चाहिँ डिपेन्डेन्टमा हुनुहुन्छ, आरुबाइतो पार्ट टाइम गरिरहनु भएको छ भने यसमा लगाउनु पर्यो होइन। अथवा खाइस्या नादोनो याक्विन हो तपाईँ भनेदेखि होइन, चाहिँ यसमा लगाउनु पर्यो हैन। अथवा तपाईले चाहिँ पर्सनल बिजनेस गरेर बसिरहनु भएको छ र त्यहाँ रोजगार भएका मान्छेहरू छन् भनेदेखि यसमा लगाउनु पर्यो हैन। पर्सनल बिजनेस गर्नु भएको छ तर रोजगार दिनुभएको मान्छे छैन तपाईसँग चाहिँ हैन, कोही होकेन छैन हैन, कोही निनहरू चाहिँ छैनन् भनेदेखि तपाईले यसमा लगाउनु पर्यो हैन। अथवा तपाई चाहिँ घर आएपछि चाहिँ काम गरेर बसिरहनु भएको छ, आरुबाइतोहरू गर्नु भएको छैन, पार्ट टाइमहरू गर्नु भएको छैन, यता हाउस वाइफको रूपमै बसिरहनु भएको छ भनेदेखि तलको अप्सनहरूमा तपाईले लगाउन सक्नुहुन्छ है त। 14 नम्बरको मन्दाई पनि हामीले खलास गर्यौं। त्यसगरी हामी 15मा जान्छौँ हैन। 15मा हेरौँ हैन। 15मा के भन्दैछ भनेदेखि चुतोमेसाकी ग्योसु नादो नो मेसो यो बिज्यु नो हेनाइयो भन्दैछ है। तपाईले भन्न खोजेको काम गर्ने ठाउँको चाहिँ कस्तो ठाउँमा काम गरिरहनु भएको छ हैन, कामको बारेमा लेख्नुस् भनेर भन्दैछ। कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, के सम्बन्धी काम गर्दै हुनुहुन्छ हैन, त्यसको विवरण कुन क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ त्यो खुलस्त पार्नुहोस् भनेर भन्दैछ। हेरौँ के भनेको छ।仕事をしている、事業所、本社、支店、営業所、工場、商店などの名称を書いてくださいभनेर भन्दैछ। तपाईले काम गरिरहेको ठाउँको चाहिँ होन्स्या हैन, कम्पनीको मेन कम्पनी हैन, अथवा ब्रान्च अथवा एइगोस्यो हैन, बास्यो हैन, कोजोहरू फ्याक्ट्रीतिरको अथवा सोतेन नादोको त्यसको चाहिँ नाम खुलाउनुहोस् भन्दैछ। तपाई कुनमा गर्दै हुनुहुन्छ? मानिलिउ तपाई सेस्याइन भएर चाहिँ जिदोस्याको कम्पनीमा काम गरिरहनु भएको छ गाडीकोमा भनेदेखि तपाईले जिदोस्या कोजो भनेर लेख्नु पर्यो हैन। अथवा तपाई चाहिँ जिमुस्योमा काम गरिरहनु भएको छ सियाक्सोतिर भनेदेखि सियाक्सो भन्नु पर्यो, अथवा होटलतिर गरिरहनु भएको छ भने होटल भन्नु पर्यो, अथवा 7-Eleven family mart लसनतिर आरुबाइतो गरिरहनु भएको छ भने 7-Eleven लसन फ्यामिली मार्टतिर गरिरहेको छु भनेर 7-Eleven family mart लसन लेख्नु पर्यो है त। नाम लेखिदिनुहोस्, यहाँ कुनमा गर्नुहुन्छ त्यो लेखिदिनुहोस्। मानिलिउ तपाईँ आरुबाइतो अहिले गर्दै हुनुहुन्छ 7-Eleven मा हो भने 7-Eleven लेख्नु होला हैन, 7-Eleven भनेर लेखिदिनुहोस्, अथवा एउटा कुनै ABCD कुनै कम्पनीको नाम लेखिदिनुहोस्। त्यसपछि तलतिर के भन्दैछ भनेदेखि सोनो जिउग्यो सो दे ओमनी ए तो फुकुमा नान्दा गोरे है त। त्यसपछि तलतिर के भन्दैछ भने जिउग्यो नो नाइयो भन्दैछ। तपाईको कामको नाइयो लेख्नुहोस् भनेर भन्दैछ क्या, के काम गर्दै हुनुहुन्छ। मानिलिउ तपाईँ जिदोस्या कम्पनीमा सेबिसी गर्दै हुनुहुन्छ भने जिदोस्या सेबिसी भनेर लेख्नु पर्यो। खाइगोमा काम गर्नुभएको छ भने खाइगो फुकुसिसी भनेर लेख्नु पर्यो हैन। अथवा होटलतिर काम गरिरहनु भएको छ भने होटलतिर काम गर्नेलाई के भन्छ, अब तपाईहरुलाई आफ्नो नाइयो थाहा होला हैन। अथवा 7-Eleven कोन्बिनीतिर गरिरहनु भएको छ भनेदेखि के भन्छ, त्यसको नाइयो रेजी हैन, ओकाक्सामा सेक्याकु के भन्ला समथिङ, त्यसको नाइयो लेख्नुहोस्, रेजी भन्ला अथवा के भन्ला साबिसु भन्ला हैन, त्यो लेख्नुहोस् है त। 15को पनि हाम्रो मन्दाई खलास गरियो है त। त्यसमाथि 16 लास्ट रह्यो एउटा 16। 16मा के भन्दैछ भनेदेखि होन्निन्नो सिगोतो नो नाइयो भन्दैछ क्या। होन्निन्नो सिगोतो भनेको चाहिँ मुख्य व्यक्तिको, जसले फर्म फिलअप गर्दैछ ऊ व्यक्तिको चाहिँ नि कामको क्षेत्र के हो, कस्तो एरियामा काम गरिरहेको हो, के हो कामको नाइयो, काम कस्तो क्षेत्रमा गरिरहेछ लेख्नुहोस् भन्दैछ। होन्निनगा जिस्साई नि स्तेरु तो मना सिगोतो नो नाइयो हो कुवासिकु खाइते कुदासाई भनेर भन्दैछ। होन्निन भनेको सम्बन्धित व्यक्तिले चाहिँ अहिले गरिरहेको कामको बारेमा कामको क्षेत्र चाहिँ खुलाउनुहोस्, खुलस्ता पार्नुहोस्, नलुकाउनुहोस् है भन्दैछ। ठिक छ, लेखिदिनुहोस्। तपाईँ जिदोस्या सेबिसी गर्दै हुनुहुन्छ भनेदेखि जिदोस्या सेबिसी गरिरहेको छु म भन्नुहोस्, तपाईँको नाइयो त्यही हो। खाइको गर्नु भएको छ भने खाइको फुकुसिसी हो तपाईँको होइन। रेउस्या शान्ता चिनो चाहिँ ओसेवा हो सुरु सिगोतो होइन भनेर लेखिदिनुहोस्। रेजी गरिरहनु भएको छ कोनमिनीतिर भनेदेखि ओकाक्सामा नो सेक्याकु नो सिगोतो उस्तेमास भनेर लेखिदिनुहोस्। ओकाक्सामा नो ताइयो नो सिगोतो होइन, सेक्याकु नोकोतो भनेर लेखिदिनुहोस्। यसरी लेखेपछि तपाईँको यो जनगणनामा भर्ने फर्महरू हामीले मजाले भरिसक्यो। त्यसपछि यो फाइलसँगै एउटा तपाईँलाई खामी पनि पठाएको छ होइन। यो खामी मैले अहिले कता राखेँ, यो खामीमा टक्क फोल्ड गरेर राखेर नजिकको पोस्ट बक्समा लगेर हालिदिनुहोस्। तपाईँहरूको फर्म फिलअप गर्ने समस्या समाधान भयो है त। जहाँसम्म लाग्छ यो भिडियो तपाईँहरूलाई काम लाग्यो होला भन्ने अपेक्षासहित भिडियो अन्त गर्छु। हस् त, thank you.